यति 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 3 फिट माथि चाहिँ उफ्रेछन् अरे। त्यहाँ के थिएन? ग्राभिटी थिएन। अनि ग्राभिटी पृथ्वीमा छ भनेर कसले पत्ता लगाउनु भयो? होइन, कसले? उहाँकै जनले हो, न्युटनले। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि अनि त्यहाँबाट फोटो खिचेछन् अरे, कहाँबाट? चन्द्रमाबाट, होइन? अनि पृथ्वी चाहिँ शून्य आकाशमा झुन्ड्याइएको छ भनेर। अनि पछि 1969 मा गएर वैज्ञानिकहरूले भन्छन् अघि परमेश्वरले चाहिँ हामीलाई कसको स्वरूपमा बनाउनु भएको छ? उहाँकै स्वरूपमा हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि परमेश्वरले सृष्टि गरेको मानिसको ज्ञान बुद्धिबाट बनाएको साइन्टिस्ट भन्छ नि होइन, वैज्ञानिकहरूले बनाएको कुरामा, तथ्यहरूमा, तर्कमा, भ्रमात्मक कुराहरूमा मान्छे लागेर हिँड्छ, हो कि होइन भन्नुहोस् त? अनि 1919 पढ्नुहोस् है यहाँ फेरि। अब डार्विनको विकासवादको सिद्धान्तबाट म तपाईँलाई अलिकति बताउन चाहन्छु। 1831मा होइन, 1831मा चाहिँ अनि कसले अरे डार्विनले चाहिँ सामुद्रिक एचएमएस परीक्षण गर्यो अरे। अनि सूक्ष्म जीवाणुहरूबाट ठुल्ठुलो जीव भयो अरे, मानिसले पुच्छर नभएको बाँदरहरूबाट भयो अरे, होइन? अहिले पिएचडी गर्नेले हाम्रो पुर्खा त बाँदरको भन्छ होइन, परमेश्वरले बाँदरलाई बाँदरमै बनाउनु भएको थियो। यत्रो हजारौँ हजार, पाँचौँ हजार वर्ष बितेर, बिचमा कति हजार वर्ष बितेर जाँदा बाँदर किन मानिस भएन? त्यहाँ आत्मा नै छैन, हो कि होइन भन्नुहोस् त? त्यस कारणले हरेक कुरोको सृष्टिकर्ता हाम्रो परमेश्वर हुनुहुन्छ। यो पृथ्वीको सृष्टिकर्ता पनि हाम्रो परमेश्वर हुनुहुन्छ र उत्तम साइन्टिस्ट पनि हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। उत्तम डाक्टर पनि हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अहिले यहाँ यत्रो देख्नु भएन तपाईँहरूले कस्तो कस्तो रोग सँगै भएको छ? किड्नी ट्रान्सप्लान्ट गर्नुपर्छ। मलाई कसले दिन्छ दुईटा किडनी ड्यामेज भएको मान्छेलाई? म कालो भएर यत्रो सानो थिएँ, मलाई परमेश्वरले चङ्गाइ गर्नुभयो होइन? ऊ उपसालाई परमेश्वरले चङ्गाइ गर्नुभयो, विमला गिरीलाई परमेश्वरले चङ्गाइ गर्नुभयो, चम्पा लिम्बूलाई परमेश्वरले, रेणुका बोगटी दिदीलाई परमेश्वरले। हालेलुया। धेरैजना व्यक्तिहरू हुनुहुन्छ। हामी झुटो बोल्दैनौँ, सत्य मात्रै भन्छौँ। हामी तर्कको कुरा गर्दैनौँ, तर यथार्थ साँच्चै सृष्टिकर्ताको कुरा गर्छौँ, होइन? तर हामी सृष्टि गरिएको व्यक्तिहरूलाई, सृष्टिलाई हामीले मान्दैनौँ, हो कि होइन भन्नुहोस् त? अरूले चाहिँ सृष्टिलाई, भ्रमका कुराहरूलाई मान्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि उत्तम वैज्ञानिक साइन्टिस्ट को अरे? परमेश्वर। किन? पहिले उहाँले अयुबको पुस्तक 26 को 7 पदमा भनेको छ, पृथ्वीलाई शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। आमेन। परमेश्वरले यो सृष्टि गर्नुभएको। त्यस कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई पनि आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको। अनि मानिसको तर्कलाई साइन्टिस्टवाद, विकासवादमा हामी नकुदौँ, तर सृष्टिवादमा कुदौँ। आमेन। हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँनिर तपाईँको सत्य कुरा बाइबलमा लेखिएको छ। उत्तम उत्तम साइन्टिस्ट, उत्तम उत्तम डाक्टर परमेश्वरले नै बनाउनु भयो। हालेलुया। किन छैन? किन छैन यहाँ डाक्टरहरू? मरेकोलाई बचाउन सक्छ? अगमवक्ता एलियाले बचाउनु भयो, अगमवक्ता एलिसाले बचाउनु भयो, प्रभु येशू ख्रीष्टले बचाउनु भयो। हालेलुया। मरेको लाजरसलाई 4 दिनको चिहानदेखि र विभिन्न रोग व्याधि भएका मानिसहरूलाई भूत आत्मा निकालेर फाल्नुभयो, होइन? होइन? कुष्ठरोगीहरूलाई, पक्षघातीहरूलाई प्रभुले चङ्गाइ गर्नुभयो। त्यस पछाडि उहाँको कसलाई सँगसँगै हिँड्ने कसले गर्नुभयो? अर्को प्रेरित पत्रुसले गर्नुभयो। इभन दमस्कसको बाटोमा खुब सतार गर्ने साउल व्यक्ति नामक थियो, उहाँको नाम पछाडि पावल भनेर परमेश्वरले भनेको। पावलले पनि मरेको व्यक्ति राति हिउँ परेको बेलामा 3.5 तलाको घरबाट लडे जस्तो घाँटी भाँचेको थियो। अनि केटो भोलि बिहान हेर्दाखेरि मरेको थियो र त्यो मरेको केटोलाई पनि पावलले पनि जीवित पार्नु भएको छ। हालेलुया, हालेलुया। विभिन्न रोगी बिरामीलाई चङ्गाइ गर्नुभएको छ। उत्तम डाक्टर को रहेछ? परमेश्वर हुनुहुँदो रहेछ, होइन? हालेलुया। अनि हामी बढाइ भइरहेछ। त्यस कारणले गर्दा परमेश्वरले सृष्टि गरेको व्यक्ति त पछि हो, विकासवादलाई कुदाउँछन् मान्छेहरूले। त्यसै कारणले त होइन मानिसले बाँदरबाट आएको भनेर बेलायतको पिल्टन अनि डार्विनले मानव कङ्काललाई राखेको थियो, यहाँदेखि उँभो चिम्पान्जी बाँदरको हड्डी राखेको थियो, यहाँदेखि उँधो चाहिँ मानिसको राखेको थियो। र 5000 वर्ष पुरानो, कति वर्ष पुरानो रे? हालेलुया। आमामामामामा। कम्तीमा पनि 5को पछाडि अनि 5वटा शून्य कति हजार भयो हैन? पुरानो भएको चाहिँ दाबी गरेको थियो। त्यो के अरे, त्यो अस्थिर पञ्जर मानव कङ्काललाई चाहिँ तर विश्वविख्यात वैज्ञानिकहरूले साँचो तरिकाले परीक्षण गर्दा, डिएनए परीक्षण गर्दाखेरि दुई किसिमको हाड निस्क्यो, यहाँदेखि उँभो बाँदरको, यहाँदेखि उँधो मानवको। त्यस कारणले यो यथासत्य कुरो होइन भनेर इन्साइक्लोपेडिया भन्ने सारा वैज्ञानिकहरूले लेखेको त्यहाँ विकासवादीहरूको एउटा पुस्तक हुन्छ होइन त, त्यो पुस्तकबाट अनि त्यो कुरालाई चाहिँ निकालिदियो। फलाम मिश्रित रङले रङ्गाएर राखेको छ। 500 वर्ष पुरानो पनि त्यो हड्डी थिएन। हालेलुया। कहाँबाट अरे ग्यालिलियो के अरे त्यो डार्विन जन्मेको त्यो समुद्रको छेउमा त्यत्रो गहिरो ठाउँमा जन्मेको, युरोपको के भन्ने ठाउँमा जन्मेको अरे, त्यस्तो ठाउँबाट चाहिँ यो सारा सृष्टि, परमेश्वरको सृष्टिलाई विकासवादले च्यालेन्ज दिएर चाहिँ सारा व्यक्तिहरूलाई पागल बनाइदिएको, यो पृथ्वीले उथल पुथल बनाइदिएको छ। र अहिले पिएचडी गर्ने व्यक्तिहरूले त्यही तर्कको भरमा हाम्रो चाहिँ बाँदरको पुर्खा, हाम्रो पुर्खा चाहिँ बाँदर भनेर कुदिरहेको छ। हालेलुया। होइन प्रियहरू, यस कुरामा हामी सत्यतामा आउँ ताकि अनि त्यो चाहिँ अनि के गरेछ डार्विनले, सबै मेरो लेखहरू राखिदिनु, तर मानव कङ्काल चाहिँ आगोमा जलाइदिनु, त्यो फलाम मिश्रित राखेर रङ्गाएर त्यहाँनिर झुटको कुरा थियो, ताकि त्यसलाई चाहिँ के गर्नु अरे, आगोमा जलाइदिनु। अनि त्यहाँदेखि मर्ने बेलामा डार्विनले हिब्रूको पुस्तक पढिरहेको थियो। अनि उहाँको साथी नाम लेबियो कि मेबिलोस, I think, जस्तो जस्तो लाग्छ मैले बिर्सेँ है, जे भए पनि। तर अनि ए डार्विन, तिमीले त सृष्टिका मालिक परमेश्वरलाई च्यालेन्ज दिएको होइन, सबै सृष्टि चाहिँ तिमीले गरेको भनेर लेखेको छौ त पुस्तकमा। आज किन बाइबल पढिरहेछौ? तिमीले विकास गरेको भनेर भनिरहेछौ। परमेश्वरको विकासलाई, परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई उसले के गरेछ? तर्क, धर्मात्मक तर्कहरूको कुरा दिएको थियो। अनि त्यहाँदेखि उसले भन्यो डार्विनले, त्यो विकासवादको बुक त मेरो एउटा तर्क मात्रै थियो, त्यो कुराहरूलाई विश्वास गरेर पछ्याउनेहरू तिनीहरू मूर्ख हुन्, म एउटा हिब्रू हुँ, त्यस कारणले गर्दा मैले हिब्रूको पुस्तक पढ्दैछु भनेर भन्यो। अनि मर्ने बेलामा हस्पिटलमा जाँदाखेरि के भयो अरे, उनर मुटु हल्लिने, काम्ने, ठुलो डरलाग्दो होइन चेहरा देखाएर चाहिँ डार्विन चाहिँ उफ्रिरह्यो। अनि त्यहाँको नर्सहरू, डक्टरहरूले, इभन आफ्ना मान्छेले पनि छोडेर गयो। अनि बाहिरबाट चुप्पु लगाइदियो। मर्नुभन्दा अगाडि प्रत्येक व्यक्तिको, पापी व्यक्तिको पनि 5 मिनट अगाडि आत्मिक आँखा खुल्छ र स्वर्ग र नरक देख्छ। प्रियहरू, हामीले अहिले नै देख्नुपर्छ। देखेकोलाई भन्दा नदेखेको परमेश्वरलाई विश्वास गर्ने धन्यका हुन्। हालेलुया। तर धन्य सुन्दर हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। यस कारणले हामीले परमेश्वरलाई देख्नुपर्छ। साँच्चै परमेश्वर हुनुहुन्छ, स्वर्ग र नरक छ, परमेश्वरले बनाउनु भएको र उहाँको पुत्रको नाउँमा घोडा टेकेर मात्र हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, ऊ नरक, ऊ नरक भनेर चिच्याइरहेको थियो, डरलाग्दो चेहरा देखाएर है, त्यो भूतहरूको उसले शक्तिले। त्यस कारणले ऊ मर्ने बेलामा पनि शान्तिले मर्न सकेन है। स्वर्ग जान्छु भन्दाखेरि परमेश्वरलाई त्यत्रो च्यालेन्ज दिएको छ। परमेश्वरको सृष्टिवादलाई फेल खुवाउनको लागि, परमेश्वरलाई फेल खुवाउनको लागि उसको विकासवादले कुदिरहेको थियो, तर हुँदो रहेछ? हुँदैन रहेछ नि, होइन र? हो, त्यस कारणले गर्दाखेरि पढ्दाखेरि हामीले ज्ञानको रूपमा मात्र पढौँ र त्यसैको पुच्छारलाई समातेर विकासवादीको कुराहरूलाई हामीले त्यसरी विश्वास नगरौँ। कृपया बच्चाहरूलाई राम्रोसँगले पिट्दै भए राख्नुहोस्, भरेङतिर लगेर पिटेर ल्याएर पनि चर्चमा सुरक्षित राख्नुपर्छ डिकेनेसहरूले आफ्नो छोराछोरीलाई। अनि साँच्चै नै यद्यपि यो झुटो छ, विकासवाद चाहिँ झुटो छ र यसले मानव जातिलाई ज्यादै शोचनीय अवस्थामा चाहिँ के गरेको छ, लिएको छ, ल्याएको छ। किनभने यसले चाहिँ साम्यवादी होइन, अनि नास्तिकवादीहरूको निम्ति अनि जग बनाइदिएको छ। साम्यवादी भनेको के हो? चाइनाको साम्यवादी तन्त्र छ, होइन? साम्यवादीहरूलाई यो विकासवादीको कुराले सृष्टिवादलाई फेल खुवाउनको लागि अनि नास्तिकवादीहरूलाई चाहिँ तिनीहरूको लागि चाहिँ बाटो बनाइदिएको छ। अनि रोमी 1:25 पदले भन्दछ, किनकि तिनीहरूले परमेश्वरको सत्यलाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यस पदले प्रकट गरे जस्तै धेरै मानिसहरूको मान्यता अनि यति विकृत भएको छ कि अनि तिनीहरू चाहिँ सृष्टिकर्ता परमेश्वरलाई इन्कार गर्न थाले। अनि मानिसले बनाएको मूर्ति पूजाहरूलाई के गरे? साटफेर, झुटसँग साटफेर गरेर सदा सर्वदाका परम भनेका परमेश्वरलाई बिर्सिदिए। बाइबल राम्रोसँगले पढ्नुपर्ने रहेछ, होइन त? र त्यसकारण अनि साम्यवाद, भौतिकवाद, विकासवाद भनेको चाहिँ के अरे त? साइन्टिस्ट क्या, विज्ञान, होइन? अनि हो त्यसमा चाहिँ विकासवादहरूमा चाहिँ आधारित छ र नास्तिकवादले अनि मानिसको गरिमालाई चाहिँ अस्वीकार गर्छ, बुझ्नुभयो? र अनि मानवलाई एक क्षणिक जीवन ठानेको छ र धेरै मानिसहरूलाई आतङ्क, गरिबी र मृत्युतिर के गरेछ? धकेलेको छ, डराएको छ, हो कि होइन? हालेलुया। त्यस कारणले गर्दाखेरि हाम्रो मृत्युपछि जीवन छ। यसैले त हामी अनि यो संसारमा हामीलाई परमेश्वरले किन उहाँको स्वरूपमा सृष्टि गर्नुभयो भन्नुहोस् त? उहाँलाई आराधना गर्नका लागि। हालेलुया। र उहाँको शक्ति जो सबै आदमलाई दिनुभएको थियो, त्यो शक्ति हामीले लुसिफरबाट, दुष्ट शैतानबाट खोसेर लिनुपर्छ फिर्ता। आमेन हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् प्रियहरू, यहाँनिर आज संसारमा अनगिन्ती मानिसको विचारको गोलमाल भएको दिमागले लेखेको पुस्तकहरू पाइन्छन् र यस भूमण्डलको उत्पत्ति अनि सृष्टिबारे, मानव जातिको अनि अन्त्यको बारेमा चाहिँ प्रश्नको स्पष्ट र विस्तृत उत्तर चाहिँ कुनै पनि पुस्तकले दिन सक्दैन, बाइबलले मात्रै दिन्छ। हालेलुया। सृष्टि पनि अनि अन्त्य पनि। आमेन। अरू कुनै पुस्तकले दिँदैन। हेर्नुहोस्, सोसियोलोजीमा म पनि एमएको स्टुडेन्ट हो। सोसियोलोजीमा मैले पास नगरे तापनि सोसियोलोजीमा तपाईँले के भन्दछ? यो कुराको अनुमानित गरिएको छ। यहाँबाट अनि उसले खोजी गर्दै गर्दै गयो, होइन? अनि यहाँ लगेर चाहिँ यो कुराको अनुमानित गरिएको छ। सबै कुराको ऊ जन्मेदेखि यस्तो भयो भनेर उसको बारेमा अलिकति दिन्छ, लेखकको बारेमा, होइन, के अरे साइन्टिस्टको बारेमा अथवा वैज्ञानिकको बारेमा अनि अनुमानित गरिएको काहीँ पनि छैन। बुझ्नुभयो? बाइबलमा मात्रै छ। के छ अरे? अन्तको बारेमा, होइन, आदि र अन्तको बारेमा चाहिँ बाइबलले मात्रै बताउँदछ। त्यस कारणले गर्दाखेरि बाइबलको जगतको उत्पत्ति र जीवनको प्रश्नको स्पष्ट उत्तर कसले दिन्छ? बाइबलले दिन्छ। उत्पत्ति 1:1 भन्दछ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आमेन। अनि हिब्रू 11:3 भनेको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। आमेन। र हरेक दृश्य चाहिँ अस्तित्वमा भएरै बनेर आएको थिएन, यो चाहिँ शून्यबाट नै परमेश्वरको आज्ञाबाट सृष्टि भएको थियो। आमेन। हालेलुया। जीवनको मुकुट पहिरिनुहोस् कृपया प्रियहरू, है। र अनि यतातिर चाहिँ सृष्टिकर्ता परमेश्वरको शक्तिलाई है हामीले नकार्न मिल्दैन, यहाँनिर स्पष्टैसँगले भनिदिएको छ। त्यस कारणले गर्दाखेरि अनि परमेश्वरले के गर्नुभयो अरे? सृष्टि गर्नुभयो। अनि न्याय पनि परमेश्वर नै हुनुहुन्छ। आमेन। बाइबलको न्याय अनुसार संसारको न्याय बनाएको मोशाको लबाट नै आएको हो। आमेन। सबै कुरो बाइबलमै पाइन्छ, हैन? त्यस कारणले गर्दाखेरि तपाईहरू बाइबल पढ्दाखेरि मेहनत गरेर अनि आत्मा र सत्यतामा आराधना गर्नुहोस्। परमेश्वर को हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ। उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि अनि परमेश्वरले चाहिँ अनि परमेश्वर चाहिँ सृष्टिकर्ता पनि हुनुहुन्छ, न्यायकर्ता पनि हुनुहुन्छ, हैन? र अनि दोस्रो चाहिँ अनि शैतानले पोतान गरायो भनेर अस्ति हामीले सुनिरहेको थियौँ। अनि दोस्रो चाहिँ के गर्यो अरे?
परमेश्वरलाई चाहिँ हटाउने घोर अन्धकारले यशैयाको पुस्तकमा छ हैन, हेर अँध्यारोले पृथ्वीलाई ढाकेको छ, तर घोर अन्धकारले चाहिँ कसलाई ढाकेको छ अरे? मानिसहरूलाई। हरेक प्राणीले परमेश्वरलाई चिन्दछ, हरेक रुख बिरुवाले परमेश्वरको आदर इज्जत गर्दछ, आदेश मान्दछ। तर यस्तो हट्ठी मानिस र घोर अन्धकारले घेरेको मानिस अन्धो निष्पक्टै अँध्यारोमा बसेको छ। हालेलुया। त्यस कारणले मानिसले मात्रै परमेश्वरलाई चिन्दैन। प्रियहरू, तपाईँहरू साँचो परमेश्वर जस्तो हुनुपर्छ। आमेन। उहाँको स्वरूपमा बनाइएका अनि हाम्रो मानवको अनि त्यो स्वरूप चाहिँ हामीले फिर्ता ल्याउनुपर्छ, हो कि होइन भन्नुहोस् त? हालेलुया। परमेश्वरको महिमा भएको होस्, ताकि अनि मानवको अनि मूल्यलाई नै के गरेको रहेछ अरे? अघि मैले भन्दै थिएँ, के गरेको रहेछ भन्नुहोस् त? केहीको होइन जस्तो बनाएको छ। तेस्रो चाहिँ येशू ख्रीष्टद्वारा अनि पुनः स्थापना गर्नुभयो।
प्रभु येशू ख्रीष्टद्वारा पुनः के गर्नुभयो? स्थापित गर्नुभयो। हालेलुया। परमेश्वर त्रिएक परमेश्वर सुरुमै हुनुहुन्थ्यो, हैन? उहाँले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु, सबै कुरो विकास गर्ने परमेश्वर हुनुहुन्छ, हैन? परमेश्वर हुनुहुन्छ। तपाईँहरूले हेर्नुहोस्, हामीसँग जब पाप हुन्छ, जब रिस, डाह, ईर्ष्या, घृणा, झुटो बोल्ने, न्याय गर्ने, मन परिवर्तन गरेर घमण्डी हुने हृदय, व्यभिचार
गर्ने, लोभ गर्ने र परमप्रभुलाई धोका दिने हृदय हुन्छ। ती सब कुराबाट चाहिँ हामीलाई रोग लाग्छ। सत्य बोल्नुहोस्, ज्योतिमा जिउनुहोस्, कुनै रोग छैन प्रियहरू। आमेन। कुनै रोगमा, अस्वस्थमा अनि मृत्युतिर हामी जाँदैनौँ। सत्यतामा जिउनुहोस्। आमेन। परमेश्वरले आदमलाई किन उहाँको करङ र मासु निकालेर अनि सुहाउने जोडी को बनाइदिनु भयो? हव्वा बनाइदिनु भयो। सबै कुरा बनाएर फेरि हव्वालाई परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले अनि यहाँनिर है मानिस एक्लो रहन सक्दैन भनेर करङ पनि दिनुभयो। अनि परमेश्वरमा विवाह चाहिँ के हुनुपर्ने रहेछ? आदरणीय हुनुपर्ने रहेछ, होइन त? विवाह चाहिँ तिमीहरूको बिचमा नबिटिलियोस्। हालेलुया। अनि पवित्र विवाह चाहन्छ बाइबलले। उत्पत्तिदेखि प्रकाशमा व्यभिचार नगर्नु भन्छ। व्यभिचार गर्यो भने चाहिँ मान्छेको दिमाग गोलमाल रातो फलामले ढानेको जस्तो हुन्छ, केही पनि बुद्धि हुँदैन प्रियहरू। त्यस कारणले गर्दाखेरि हामीभित्र विभाजित आत्मा छ। त्यसले चाहिँ एउटा परमेश्वरको आत्मा विक पावरमा छ, तर शैतानिक आत्मा एकदम पावरफुल छ, प्राण मालिक भएर चलाइरहेको छ। त्यसलाई नै है हामीले हरेक बोल्दा पनि परमेश्वरलाई सम्झिने, खाँदा पनि हिँड्दा पनि आफू खुसी गर्न छोडिदिनुपर्छ। अनि हामीमा परमेश्वर बास गर्नुहुन्छ। आमेन। उहाँ बोल्नुहुन्छ प्रियहरू हामीसँग, साँच्चै हो। अनि त्यस कारणले गर्दाखेरि यो पृथ्वीमा परमेश्वरले राजाको राजा बनाउनु भयो। यस पृथ्वीलाई अधिकार गर्न, जहाँ वल्लो छेउदेखि पल्लो छेउसम्म अधिकार गर भनेर परमेश्वरले हामीलाई अधिकार दिनुभयो। आमेन। त्यस कारणले गर्दाखेरि अधिकार गर्ने परमेश्वरका छोराछोरी नै हुनुपर्छ। र अनि हामीलाई विश्वासमा आउन गाह्रो छ, किनभने हाम्रो आत्मा कहाँ हुनुहुँदो रहेछ भन्ने कुरो मैले तपाईँलाई बताइदिएको छु। परमेश्वरको आत्मालाई कृपया यहाँले मालिक बनाउनुहोस्। र अनि हामी एकदमै राम्रो जस्तो देख्छौँ चर्च जाँदा चाहिँ, अनि बाहिरतिर जाँदा चाहिँ संसारिक नै होइन, त्यसलाई यसो गर्नु, यसो गर्नु, अनि कुरै शारीरिक कुरा मात्रै पुरा आइरहन्छ। त्यो कुरालाई छोडेर बाइबल पढ्ने, प्रार्थना गर्ने गरौँ। हालेलुया। कृपया तपाईँ पनि प्रार्थना नजानुहोस्, अलिकति समयलाई तपाईँ धैर्य धारण गर्नुहोस्। र अनि त्यस कारणले गर्दाखेरि हामी शारीरिक जस्तो चाहिँ हुनु हुँदैन, किनभने कोरिन्थीको पुस्तकमा पनि लेखिएको छ।